सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
Hello ladies and gentlemen, welcome to Engineering Tutorial. This is Harishwar Pandit, changing the way of learning. आज फेरि पनि तपाईहरुको लागि सी प्रोग्रामिङको सिरिजमा आज हामी त्यही बेसिक अफ स्ट्रक्चरमा मैले तपाईलाई सुरुबाट के भनेको थिएँ, सुरुबाट तपाईलाई जिरो नलेज छ भने सरको बिना नै म तपाईलाई यहीँबाट युट्युबको च्यानलबाट मैले तपाईलाई युट्युबमा सी प्रोग्राममा पुरै पर्फेक्ट बनाउन मैले लक्ष्य राखेको छु। तपाईलाई ढुक्क हुनुहोस्। त्यही बेसिक स्ट्रक्चरको यो पार्ट 2 रहेको छ। यसमा हामी फेरि कसरी प्रोग्रामलाई रन गराउने त हामीले आफ्नो चाहिँदो ल्यापटपमा अथवा मोबाइलमा, किनकि यो प्रोग्राम हामीले मात्र थ्योरीमा पढेर हुँदैन, किनकि थ्योरीमा मात्र हामीले काम लाग्दैन, यो हाम्रो ल्यापटपमा काम गर्नुपर्ने हुन्छ। त जबसम्म तपाईले यसलाई जुन थ्योरीहरू हुन्छ त्यसलाई तपाईले ल्यापटपमा यदि तपाईले रन गराउनु भएन भने, कोडिङ गर्नु भएन भने अथवा मोबाइलमा कोडिङ गर्नु भएन भने त्यो केही पनि कामको छैन, यो याद राख्नुहोस्। त्यही भएर तपाई यदि ल्यापटपमा मोबाइलमा कोडिङ गर्नुहुन्छ बल्ल तपाईलाई वास्तवमा सी प्रोग्रामिङ कति सजिलो छ भनेर लाग्छ, नत्र के हो के हो, कुन यो कोडिङ हो, कुन चाइनिज भाषा हो कि इङ्ग्लिस भाषा हो जस्तो कुनै कुनै विद्यार्थीलाई लाग्न सक्छ। म तपाईलाई त्यो भनेको होइन। त्यही भएर मैले योभन्दा अगाडिको भिडियोमा मैले एउटा एपको बारेमा भनेको थिएँ। त्यो कुन एप हो, तपाई प्ले स्टोरमा जानुहोस्, सर्च गर्नुहोस् C4Droid, C4Droid भनेर यसरी C4Droid भनेर सर्च गर्नुहोस्, अथवा मैले त डिस्क्रिप्सनमा पनि यो लिङ्क दिइहाल्छु, त त्यहाँ तपाई त्यहाँबाट पनि जान सक्नुहुन्छ। अनि त्यो मोबाइलमा पनि के गर्नुहोस्, इन्स्टल गर्नुहोस्, किनकि धेरैसँग ल्यापटप हुँदैन। ल्यापटप भएको बेलाले ल्यापटपमा आफ्नै सफ्टवेयर डाउनलोड गर्ने हुन्छ। त मोबाइलमा गर्ने विद्यार्थीहरूले चाहनाले C4Droid download गर्नुहोस् अनि म कसरी भन्छु त्यही अनुसार त्यो त्यहाँ गर्दै जानुहोस्, तपाई मजाको साथ कन्सेप्ट बुझ्नुहुन्छ। त पहिला हामी यो प्रोग्राममा जाऊँ। यो प्रोग्राममा जाँदाखेरि पहिला थ्योरी पढौँ, अनि मैले कसरी यसलाई रन गराउने, कसरी सेभ गर्ने हो, रन कम्पाइल भने के हो, म सबै कुरा तपाईलाई भन्छु, नआत्तिनुहोस्। त हाम्रो आजको प्रोग्राम के रहेको छ, write a code or program to add two integer number and show the output भन्छन्। हाम्रो म्याथमेटिकलमा भाषा के हुन्छ, हामीले 2-3 क्लासमा पढेछौँ कि कुनै दुईवटा नम्बरलाई जोड्नु पर्यो अनि के गर्नु पर्यो, त्यसको आउटपुट देखाइदिनु पर्यो भनेको बच्चा क्लासमा जुन हामी पढेका थियौँ, अब त्यसलाई हामीले प्रोग्रामको रूपमा अब गर्न गइरहेका छौँ। भनेको ल्यापटपबाट अथवा कम्प्युटरबाट सी प्रोग्रामिङको ल्याङ्ग्वेजमा कसरी हामीले यसलाई ट्रान्सफर गर्ने हो त्यो अब हामी पढ्छौँ। त सबभन्दा पहिला मैले के भनेको थिएँ कि डकुमेन्टेसन सेक्सन हुनुपर्छ सबभन्दा सुरुमा। डकुमेन्टेसन सेक्सन यो लेख्नु अनिवार्य छैन, त्यही पनि मैले यो सेकेन्ड प्रोग्राम भएको कारणले गर्दा म यहाँ लेखिदिन्छु, अरू प्रोग्राममा म लेख्दिनँ। त यहाँ सोल्युसनमा म यहाँ जाँदैछु। डकुमेन्टेसन सेक्सन भनेको यो प्रोग्राम के को लागि हो त, a C program to show addition of two number, addition of two number यसरी तपाईँ लेख्न सक्नुहुन्छ। एउटा अझै तपाईँले दिन चाहनुहुन्छ, यो प्रोग्राम तपाईँले गर्नु चाहनुहुन्छ भने यही दिनुहोस्, a program written by Harishwar Pandit अथवा तपाईँ आफ्नो नाम दिनुहोस्। यो भयो। अब सबभन्दा पहिला के गर्नु पर्यो, यो जहिले पनि हाम्रो ह्यासट्यागबाट स्टार्ट हुन्छ, यसलाई हामीले प्री प्रोसेसर डाइरेक्टिभ भन्छौँ। अनि हेडर फाइल हुनु पर्यो। त यहाँ include stdio.h header file भयो इन्क्लुड, यो भनेको प्री प्रोसेसर डाइरेक्टिभ, एसटीडी को अर्थ स्ट्यान्डर्ड इनपुट आउटपुट, इनपुट आउटपुटले यसलाई यो फंक्सनले ह्यान्डल गर्छन्। अनि त्यसपछि फेरि यो दुईवटा जहिले पनि यो हाम्रो इन्क्लुड conio.h हुन्छ नै। यो कन्सोल मोड हो इनपुट आउटपुटको लागि। कोनायोको अर्थ के हुन्छ, कन्सोल इनपुट आउटपुट, यो टु क्लियर the screen अनि आउटपुट हामीले कम्प्युटर अथवा ल्यापटपमा सो गराउनको लागि हामी दिन्छौँ। अब हाम्रो प्रोग्राम के रहेको छ, to add the two integer number. त यसमा हामीले इन्टिजर नम्बर दिनको लागि अब यसमा अझै हामी के दिन्थ्यो, भोइड मेन दिन्थ्यो। भोइड मेन यो के हो भनेर मैले फर्स्ट भिडियोमा भनिसकेको छु। अनि यो जहिले पनि कर्ली ब्रेसेस स्टार्टबाट सुरु हुन्छ। अब दुईवटा नम्बरलाई जोड्नु पर्यो। दुईवटा नम्बरलाई जोड्नको लागि यहाँ सी प्रोग्रामिङमा वैज्ञानिकहरूले के भनेका छन् कि कुनै पनि नम्बरलाई जोड्नको लागि तपाईँलाई भेरिएबल पहिला लिनुपर्छ। भेरिएबल भनेको के हो अहिले म तपाईँलाई रन गरेर मात्र देखाउँछु। यो पछिको अर्को भिडियोमा म तपाईँलाई फुली कन्सेप्टको साथ कस्तो प्रकारको थ्योरी रहेको छ भेरिएबल कन्सेप्टहरूमा त्यो म लिएर आउनेछु। अहिले तपाईँलाई यतिकै एउटा सिम्पल ग्रुपमा आउटपुट ग्रुपमा बुझ्नुहोस्। त हाम्रो दुईवटा इन्टिजर नम्बर छ, जस्तै मैले एउटा 5 नम्बर दिएँ, एउटा 6 नम्बर दिएँ।
यो 5 नम्बर हामीले ए भेरिएबलमा राख्यौँ। सिमिलरली त्यस्तै 6 भन्ने कन्स्टेन्ट एउटा हामीले बी मा राख्यौँ। दुईवटा इन्टिजर भनेछन् त पोजिटिभ मैले इन्टिजर लिएँ 5 र 6। त यहाँ हामीले के मान्नुपर्छ, अनि फेरि यो दुवैलाई के गर्नु पर्यो, हामीले सी मा जोडिदिए, जोडेर यसमा हामीले स्टोर गराउनु पर्यो। यो स्टोर के हो, यो इक्वल टु के हो, म सबै तपाईँलाई अर्को भिडियोमा थ्योरीमा म भन्छु। त यहाँ के हुन्छ, 5 र 6 भनेको यसरी 11 सी मा आएर के हुन्छ, यो स्टोर हुन्छन्। त हामीले यहाँ के दिनु पर्यो, यो इन्ट भनेको इन्टिजर हो, हामीले इन्टिजर भ्यालु लिँदैछौँ त्यही भएर इन्ट हो। अझै म पछि तपाईँलाई भन्छु इन्ट। अनि हामीले कतिवटा भेरिएबल मान्यौँ त्यहाँ, बी मान्यौँ अनि सी मान्यौँ। अनि यो जहिले पनि हामी सेमी कलनबाट के हुन्छ, टर्मिनेट हुन्छ। अब हामीले ल्यापटपमा एउटा आदेश दिन्छौँ कि इन्टर the two number. तपाईँले आउटपुट हेर्दाखेरि तपाईँले मजाले बुझ्नुहुन्छ, नआत्तिनुहोस् अहिले। Printf enter the value of A and B। मैले के भनेको थिएँ कि प्रिन्ट एफमा जति पनि कुराहरू लेखिन्छ नि त्यो सबै के हुन्छ, तपाईँको आउटपुटमा सो हुन्छ। जति कुरा यसमा दुईवटा इन्भर्टेड कमा भित्र लेख्नुहोस् त्यो सबै आउटपुटमा सो हुन्छ। अब यो हामीले त ए र बी को के गर्नु पर्यो, इन्टर गर्नु पर्यो भ्यालु। त यो त हाम्रो प्रिन्टएफ भनेको आउटपुट फंक्सन भयो, यो हाम्रो आउटपुट मात्र गर्छ। अब हामीले ए र बी को भ्यालु के गर्नु पर्यो, हामीले ल्यापटप अथवा किबोर्डमा अथवा मोबाइलमा के गर्नु पर्यो, इन्टर गर्नु पर्यो। त इन्टर गर्नको लागि हाम्रो इनपुट भनेको फंक्सन रहेको छ स्क्यानएफ। म यसको बारेमा पछि तपाईँलाई पुरै भन्छु। स्क्यानएफमा के गर्नुपर्छ, पर्सेन्टेज डी, पर्सेन्टेज डी, यो इन्टिजर हो त्यही भएर डी दिइराखे। अनि यो नयाँ भ्यालु सुरुमा एन्टर गर्दाखेरि त्यसको मेमोरीमा त्यसको एड्रेसहरू के गर्नुपर्ने हुन्छ, लोकेसन लोकेट गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले यहाँ एड्रेस दिन्छौँ ए अनि एड्रेस हामी बी। अब यो एड्रेस ए र बी को भ्यालु हामीले 5 6 यहाँ दियौँ यहाँसम्म। अनि यसबाट हामीले सी मा यो भ्यालु गएर के गर्नु पर्यो, स्टोर गराउनु पर्यो। ए बी को भ्यालु यहाँ स्टोर भएर सी मा जोडेर सी मा स्टोर हुन्छ। अब सी को भ्यालु हामीले के गरिदिनु पर्यो, देखाइदिनु पर्यो। त यहाँ मैले प्रिन्ट एफ फेरि म युज गर्दैछु अनि the summation is equal to percentage d अनि यहाँ सी गर्छौँ। मिन्स यहाँ सी को भ्यालु यहाँ आएर the summation is आउटपुटमा देखाउँदाखेरि the summation is यहाँ सी को भ्यालु देखाइदिन्छ। यसरी हामीले प्रोग्रामलाई रन गराउन सक्छौँ। अब यहाँबाट यो प्रोग्राम हाम्रो यति भयो, मात्र दुईवटा नम्बरलाई जोड्नु पर्ने थियो, यहाँसम्म प्रोग्राम भयो। अब हामीले यो सबै कुरालाई के गर्नु पर्यो, डिस्प्लेमा देखाउनको लागि हामी यहाँ गेट्स फंक्सनको युज गर्छौँ अनि कर्ली ब्रेसेस इन गरिदिन्छौँ। त यो हाम्रो दुईवटा प्रोग्रामलाई कसरी एडिसन गर्ने हो भन्ने कुरा मैले भने। अब मैले यसलाई तपाईँको लागि मैले मोबाइलबाट C4 droid भनेर एपको नाम भनेको थियो, त्यसै एपबाट मैले यसलाई सबै प्रोग्रामलाई कोडिङ गर्दैछु।
त यहाँ हेर्नुहोस् मैले के लेखेँ, इन्क्लुड stdio.h लेखेँ। फेरि हाम्रो similarly preprocessor directive hash include, त्यसपछि मैले यहाँ कोनियोको ठाउँमा मैले अहिले stdio नै लेखेँ। अब किन लेखेँ, मैले रन गर्दाखेरि तपाईँलाई एउटा लजिक देखाउँछु कि अलिकति पनि हामीले गल्ती गर्दाखेरि यो प्रोग्राम हाम्रो रन हुँदैन। अब भोइड मेन मैले लेखेँ मेन फङ्सनको लागि। अब कर्ली ब्रेस मैले यहाँ स्टार्ट गरेँ। कर्ली ब्रेस स्टार्ट गरिसकेपछि अहिले मैले बोर्डमा के भनेको थिएँ कि यहाँ इन्टिजर दिनुपर्छ हामीलाई। त्यो इन्टिजर हाम्रो यहाँ कतिवटा चाहियो, तीनवटा इन्टिजर चाहियो। एउटा भ्यालु ए स्टोर गर्नको लागि, बी अर्को भ्यालु स्टोर गर्नको लागि, अनि सी भनेको त्यहाँ समेसन हुनु पर्यो। अनि प्रिन्टएफ मैले राखेँ। प्रिन्टएफमा मैले कम्प्युटरलाई के दिन्छु कि इन्टर एउटा आदेश दिन्छु त्यहाँ प्रिन्ट होस् भनेर, enter the value of A and B, अनि ए एन्ड बी लेखेँ। अनि त्यसपछि कसले उसलाई टर्मिनेट गरेँ, सेमी कलनले मैले टर्मिनेट गरेँ। जुनसुकै पनि लाइनलाई के गर्नुपर्छ, यहाँ सेमी कलनले टर्मिनेट गर्नुपर्छ। जस्तो कोही हाम्रो इङ्ग्लिसमा यहाँ फुल स्टपले टर्मिनेट गर्नुपर्छ त्यस्तै। अब हामीले यो कम्प्युटरले हामीसँग भ्यालु माग्छन् यहाँ एसकेएनएफमा। एसकेएनएफ दिँदाखेरि हामीले पर्सेन्टेज डी, पर्सेन्टेज डी हाम्रो इन्टिजरको लागि हुन्छ। फ्लोट नम्बर के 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 धेरै नम्बर यस्तो हुन्छ, म तपाईँलाई अब अर्को भिडियोमा म लिएर आउँछु, त्यो सबै जानकारी म गराउँछु। पर्सेन्टेज डी, पर्सेन्टेज डी मैले लेखेँ।
त्यसपछि त्यो स्टोर गर्नको लागि कुनै लोकेसन स्टोर गर्नको लागि मेमोरीमा मैले एड्रेस ए एड्रेस बी त्यहाँ दिनुपर्छ। अनि फेरि सेमी कलनले मैले टर्मिनेट गरेँ। टर्मिनेट गरिसकेपछि अब के गर्नु पर्यो, हाम्रो C is equal to A plus बीमा हामीले त्यसलाई स्टोर गर्नु पर्यो। त ए प्लस बीमा यो हाम्रो जुन हामी जुनमा गर्छौँ नि, ल्यापटपमा गर्छौँ अथवा मोबाइलमा गर्छौँ, त्यो आफै स्टोर गरिहाल्छन् त्यो प्रोग्रामले। त्यस्तो त्यहाँ बनाएको हुन्छ, साइन्टिस्टहरूले अगाडि नै बनाएका छन् त्यस्तो सफ्टवेयरहरू। अनि प्रिन्ट एफ गर्नु पर्यो, अनि हामीले फेरि देखाइदिनु पर्यो अर्को मान्छेलाई कि the summation is हाम्रो यति छ भनेर। The summation is equal to फेरि पर्सेन्टेज डी, सी प्रोग्रामिङको लागि अब हामीले के गर्नु पर्यो, सो गराइदिनु पर्यो। Percentage D double inverted comma comma अनि सी भनेर हामी देखाइदिन्छौँ। सेमी कलनलाई हामी फेरि के गरिदिन्छौँ, टर्मिनेट गरिदिन्छौँ। त्यसपछि हामीले के गर्नु पर्यो, अब लास्टमा हाम्रो यो एज होल प्रोग्रामलाई हामीले अब कम्पाइल गरिसकेपछि रनमा देखाइदिनु पर्यो यो सबै। त गेचको के हुन्छ, टु डिस्प्ले the output, गेचको त्यही हुन्छ। अब हामीले यहाँ के गर्दैछौँ, फाइललाई सेभ गर्दैछौँ। मैले समेसन भनेर फाइलमा यहाँ सेभ गरेँ। सेभ फर्स्ट काम हामीले कोडिङ गरिसकेपछि सेभ गर्नु। अनि त्यसपछि मैले कम्पाइल थिचेँ। कम्पाइल भनेको तपाईँको कोडिङलाई 0-1 को भाषामा ट्रान्सफर गर्दैछ, भनेको सी प्रोग्रामिङको ल्याङ्ग्वेजमा ट्रान्सफर गर्दैछ। मैले त्यहाँ के पाएँ, गल्ती पाएँ, किनकि इन्क्लुड एसटिडी कोनियोको ठाउँमा मैले एसटिडियो राखेको थिएँ, अहिले मैले कोनियो राखेँ। अनि फेरि मैले कम्पाइल गरेँ। कम्पाइल गर्दाखेरि हाम्रो के आइदियो, भ्यालु आइदियो, enter the value of A. अब इन्टर the value of ए को ठाउँमा मैले यहाँ एकचोटि 5 थिचेँ अनि एकचोटि मैले 6 थिचेँ। 6 थिच्दाखेरि फेरि यहाँ तल्लोको साइन इन्टरमा गर्नुहोस्, अनि थिच्दाखेरि हाम्रो भ्यालु अहिले the summation value is 11 देखाइदियो। तपाईँले हेरिराख्नुभयो होला, 11 देखाइदियो हाम्रो। 11 देखाइ एउटा मैले यो भयो। अब फेरि अर्कोचोटि म 5 को ठाउँमा 20 राख्छु अनि अझै म 40 भ्यालु राख्छु। त्यहाँ मैले 20 राखेँ, फेरि अर्को प्रोग्राम कम्पाइल गर्दाखेरि फेरि 40 राखेँ, फेरि मैले इन्टर थिचेँ। इन्टर थिच्दाखेरि हाम्रो समेसन is 60 आइदियो, भनेको हाम्रो फुल्ली प्रोग्राम रन भयो भनेर हामीले बुझ्यौँ। त्यसरी हामीले
मैले तपाईँलाई यो प्रोग्राम कसरी रन गर्ने हो एउटा मोबाइलको माध्यमबाट कम्पाइल गरेर कहाँ कहाँ कस्तो प्रकारको इररहरू हुन्छ त्यसो मैले देखाइदिएँ। अब यहाँ धेरै कुराहरू यहाँ मैले नयाँ नयाँ कुराहरू भने जुन पहिलो भिडियोमा मैले भनेको थिएन। यहाँ भनेको पर्सेन्टेज डीहरू कहाँबाट आयो, कहाँबाट आयो, अनि सी is equal to यो कसरी दिने हो, इन्टिजर भनेको के हो, यो सबै कुरामा अब अर्को भिडियोमा पुरै कन्सेप्टको साथ म थ्योरी लिएर आउनेछु। त्यही भएर नआत्तिनुहोस्। अब अर्को भिडियोको लागि तपाईँ वेट गर्नुहोस्। अझै तपाईँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने प्लेलिस्टमा जानुहोस्, मैले त्यहाँ धेरै प्रकारको भिडियोहरू अपलोड गरिसकेको छु, जस्तै applied mechanics structure first, structure सेकेन्डहरू, त्यो सबै तपाईँले भिडियो हेर्न सक्नुहुन्छ, दाइ भाइमा सेयर गर्न सक्नुहुन्छ, क्लास ग्रुपमा राख्नुहोस्। Thank you for watching, bye bye.